हस् त धन्यवाद। यसैगरी भर्खरै मात्रै अहो गान्धारी कृति हाम्रो डाक्टर श्यामप्रसाद न्यौपानेद्वारा रचना गरिएको एउटा कृति हो र यो कृतिका विषयवस्तुहरू, यो कृतिको सान्दर्भिकता र यसभित्र।
तान्काभित्र जम्मा 5 हरफ हुन्छन्। पहिलो हरफमा 5 अक्षर, दोस्रो हरफमा 7 अक्षर, तेस्रो हरफमा 5 अक्षर र चौथो र पाँचौँ हरफमा पनि 7-7 अक्षर नै हुन्छन्। यही संरचनागत परिधिमा अडिएर रचिएको यस तान्कामा जम्मा 108 तान्काहरू समावेश गरिएका छन् र यसलाई उहाँले तान्का शतक नामाकरण गर्नुभएको पनि छ। चित्र छ, हेर्दा झट्ट आकर्षक छ र अमूर्त प्रकृतिको पनि छ, तर मूर्त छ। त्यसमा
उनीहरू निकै धुमधामका साथ मिरमिरे बिहानीमा भुरुक्क दैलो उघारेर उज्यालो छर्न घरबाट निस्केका थिए उनीहरू। देउरालीको चौतारीमा कमिलाका ताती झैँ लामबद्ध भएर ग्रीष्म ऋतुमा नेउली चरीले बनै घन्काए झैँ नारा लगाइरहेका थिए। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय। फैलिएर दिशा विदिशा अनि कुन्नी के के गरी उनीहरू मनमाफिकको माछापुच्छ्रे धवलागिरी मात्र होइन, सगरमाथा चढेरै चढे। अग्लो कुर्चीको घुम्ने, अग्लो चुचुराको घुम्ने कुर्चीमा बस्न मात्र के भ्याएका थिए। कुर्सीबाट तल निहाल्दा अधस्थलको सौन्दर्यले उनीहरूका आँखै तिरमिराए। ऐश्वर्यको सम्मोहनले उनीहरूका धर्म विचार धर्मराए आफ्नै विचारमा टेक्ने उनीहरूका खुट्टै लरबराए। आश्चर्य, उज्यालो छर्न हिँडेका उनीहरू लक्ष्मणद्वारा घनघोर जङ्गलमा अलपत्र छोडिएकी सीता झैँ आफ्नै विचारलाई अलपत्रै छोडेर संसारलाई ध्वासो झैँ अँध्यारो बनाए उनीहरू। कता कताको रमाइलोमा हराए अनि आफ्नै मुहार उज्यालो बनाएर आए। धन्यवाद।